नेपाल आन्तरिक राजनीतिको किचलोमा फसिरहेको समयमा विभिन्न स्वार्थ समूहले मुलुकको छविलाई थप धुमिल बनाउने अवसरको उपयोग गरिरहेका छन्। सत्ताको किचलोमा राजनीतिक दलहरू विभाजित हुँदा समाजका कैयौं मुद्दाहरू ओझेलमा परेका छन् भने समाज खण्डित हुँदै विकृतिको बाटोतर्फ अगाडि बढिरहेको छ। पपुलरिजमको भूत सवार पात्रहरूले यसको भरपूर उपयोग गरिरहेका छन्। देशमा गणतन्त्र दिवसको उत्सव मनाइरहँदा गणतन्त्रको सान्दर्भिकतामाथि नै प्रहार गर्ने प्रयास भइरहेका छन् भने अन्तर्राष्ट्रिय सम्बन्धलाई कमजोर पार्ने खेलहरू पनि चलिरहेका छन्। अहिले दुईवटा प्रतिनिधिमूलक घटनाहरू हाम्रो सामुन्ने देखिएका छन्। पहिलो हो बलात्कार आरोपमा क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाएसँगै T20 विश्वकपमा सन्दीपलाई अमेरिकाको भिजा नपाएको विषय। अर्को, नेपालका लागि चिनिया राजदूत चेन सोङले नेपालका पत्रकारमाथि व्यक्ति लक्षित हुँदै सामाजिक सञ्जाल ट्विटरमा दिएको धम्की। यी दुई शक्ति राष्ट्रहरूले नेपालमा आफ्नो स्वार्थ पूरा गर्न विभिन्न रणनीतिहरू अवलम्बन गरिरहँदा देखिएका यी दुई प्रतिनिधिमूलक घटनाले सत्ता अन्तर्राष्ट्रिय सम्बन्धलाई कूटनीतिक तौरबाट बलियो बनाउने कुरामा सरकार कति निरीह छ भन्ने प्रश्न पार्छ। सत्ताको लाचारीको फाइदा शक्ति राष्ट्रहरूले उठाइरहेका छन्। क्रिकेटर लामिछानेलाई भिजा दिन अमेरिकी दूतावासले अस्वीकार गरेपछि विभिन्न समूहले अमेरिकाको विरोध गर्ने र दूतावास घेर्ने सम्मका गैर जिम्मेवार कामहरू गरिरहेका छन्। नेपालको खेल इतिहासमा भिजा नपाएर रोकिने सन्दीप लामिछाने एक्ला खेलाडी भने होइनन्। 2080 वैशाख 18मा अभ्यास खेलका लागि इङ्ल्यान्ड जान लागेका नेपाली फुटबल टिमका सदस्य समयमा भिजा नआउँदा नेपालमै रोकिएका थिए। यस्तै 2 वर्ष अघि भिजा समस्याकै कारण तीव्रगतिका बलर सोमपाल कामीसहित 5 खेलाडी T20I सिरिजका लागि अन्य खेलाडीहरूसँगै केन्या भ्रमण जान पाएका थिएनन्। आफूले हराएको प्रतिस्पर्धीले स्वर्ण पदक जित्दा शारीरिक सुगठनकी खेलाडी रजनी श्रेष्ठसँग ठुलो ठुलो हेरेर बस्नुको विकल्प थिएन। दक्षिण कोरियामा भएको 14औं वर्ल्ड बडी बिल्डिङ तथा फिजिक स्पोर्ट्समा च्याम्पियन बन्न सक्ने र सोही च्याम्पियनसिपमा जाने तयारी गरेकी उनले भिजा नपाएकै कारण त्यहाँ जान पाएनन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्लले पनि भिजा समस्या झेल्नु परेको थियो। यी केही प्रतिनिधिमूलक खेलाडी मात्रै हुन् र घटना मात्रै हुन्। उनीहरूको पक्षमा कुनै पनि दूतावासमा विरोध भएन, कहीँ कतै प्रदर्शनहरू देखिएनन् भएनन् पनि। भिजा दिने अथवा नदिने भन्ने नितान्त मुलुकको निजी विषय हो। तर सन्दीपलाई भिजा नदिएको भन्दै काठमाडौँमा अमेरिकी दूतावास विरुद्ध नाराबाजी भए। सरकारले पनि अमेरिकी दूतावाससँग पहल थाल्यो। सायद यस्ता विषयले विश्वको पहिलो शक्ति राष्ट्रसँगको नेपालको सम्बन्धमा कस्तो असर गर्छ भन्ने कुरालाई भने सरकार र सरोकारवालाहरूले नजरअन्दाज गरिरहेका छन् अथवा थाहा पाएर पनि मौनता प्रदर्शन गरिरहेका छन्। यस्तै अर्को विषय भनेको वुल्फ वारियर कूटनीति अवलम्बन गर्दै आएको उत्तरी छिमेकी समेत रहेको विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक चीनका राजदूत सोङले पत्रकारलाई सार्वजनिक धम्की दिए। यस विषयमा परराष्ट्र मन्त्रालयले तुरुन्तै चिनिया राजदूतलाई बोलाएर स्पष्टीकरण माग्नुपर्ने थियो, तर सरकार यति कमजोर धरातलमा उभिएको देखियो कि राजदूतलाई बोलाउने हिम्मतसम्म गर्न सकेन। पछिल्लो एक दशक यता नेपालमा आफ्नो प्रभाव विस्तार गर्दै आएको चीनले विभिन्न विवादित अभिव्यक्ति दिइरहँदा समेत मौनता प्रदर्शन गर्दाको परिणाम आज एक पत्रकारले पाएको सार्वजनिक धम्की हो। साना साना घटनामा विज्ञप्ति निकाल्ने नेपाल पत्रकार महासंघले समेत यस विषयमा बोल्ने आँट समेत गर्न सकेको छैन। चिनिया ड्रागनको लाचार बनेको सत्ता र सत्ताको निम्छरो छाया जस्तो बनेका पत्रकारका सङ्घ सङ्गठनहरूको यस्तो मौनताले आगामी दिनमा थप नकारात्मक परिणामहरू सिर्जना गर्ने निश्चित छ। यस्ता विषयमा सरकार र सरोकारवालाले बेलैमा ध्यान दिन जरुरी छ। नमस्कार, म राजेन्द्र भट्ट। अब लागौँ आजका विषयवस्तुतर्फ। आज हामीसँग छन् सन्दीप नेपालमै क्यानका पदाधिकारी श्रीमती सहित अमेरिका। यो चाहिँ पहिलो विषयवस्तु हो जो सन्दीप लामिछानेले दोस्रो पटक आज अन्तर्वार्ता दिँदा पनि भिजा पाएनन्, तर क्यानका पदाधिकारीहरू भने केही दिन पहिले नै अमेरिका प्रस्थान गरिसकेका छन्, खेलाडीलाई नेपालमै छोडेर। अर्को विषयवस्तु रहेको छ बेलगाम बोलिरहेका चिनिया राजदूत, कम्युनिस्ट सत्ताको मौन समर्थन। चिनिया राजदूतले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमै नेपाली पत्रकारलाई धम्की दिँदा समेत अहिलेको सरकार र सत्ता गठबन्धन र कम्युनिस्ट समर्थक जति छन् उनीहरू चाहिँ मौन बसेको र यही विषयमा तयार पारेको विशेष रिपोर्ट आज हामीसँग छन्। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। पहिलो विषयवस्तु रहेको छ सन्दीप लामिछानेको भिजा दोस्रो पटक अस्वीकृत भएको छ, यही सम्बन्धीको रिपोर्ट रहेको छ।
नेपाली खेलकुदका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूलाई आरोप लाग्ने गरेको छ कि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू उनीहरूका आफन्तहरूलाई विदेश घुमाउने अवसर बन्ने गरेको छ र यो धेरै हदसम्म सत्य पनि छ, जसको पछिल्लो उदाहरण हो T20 विश्वकप 2024। अदालतको फैसलापछि नेपालको प्रमुख खेलाडीको रूपमा रहेका सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनेछन् भन्दै शुभचिन्तकहरूले अदालत परिसरमै बाजागाजासहित खुसी मनाएका थिए। तर अमेरिकाले भने सन्दीपलाई भिजा नै दिएन। उनलाई भिजा नदिएपछि उनलाई भिजा दिलाउनकै लागि सामाजिक सञ्जालदेखि सडकसम्मै दबावका विभिन्न अभियानहरू चले। तर भिजाको लागि अहोरात्र खटिनुपर्ने क्यानका पदाधिकारी भने उनको भिजाको टुङ्गो नलाग्दै श्रीमती र आफन्तसहित अमेरिका उडेका छन्।
विषयमा नेपाल क्रिकेट संघ क्यानका सदस्य दुर्गा पाठकसँग कुराकानी गरेका छौँ।
सन्दीपको विषयमा धेरै अहिले आइरहेको छ धेरै कुराहरू होइन। अब पछिल्लो समयमा उसको भिजा रिजेक्ट भयो, त्यसपछि फेरि चाहिँ तपाईँको चाहिँ त्यो फेरि प्रक्रियागत रूपमा फेरि अगाडि बसियो, फेरि त्यसलाई फेरि भिजा दिएन, भिजा क्यान्सल पनि भयो, यावत यावत कुराबाट फेरि अहिले सरकारी तौरबाट चाहिँ त्यसको चाहिँ पहल भइरहेको छ। अहिले नेपाल सरकारले नै त्यसको लागि चाहिँ कूटनीतिक रूपमा चाहिँ पहल गरेर सन्दीपको भिजाको लागि पहल गरिरहेको छ। त्यसलाई क्यानले पनि आफ्नो तरिकाबाट हामी पनि लागिरहेका छौँ। अब फाइनली त्यसको कुनै डेट पाइसकेको छैन, नपाइन्जेलसम्मलाई कुनै अहिलेसम्म कुनै भन्न सक्ने अवस्था छैन। अब अध्यक्ष आफैले बोल्नु भएको छ, मैले चाहिँ अब 14जना प्लेयर राखेर मात्र भए नि गर्छु, 15जनाको स्क्वाड हुन्छ, एकजना चाहिँ क्यान्सल गर्छु भनेर उहाँले नै बोल्नु भएको छ। हामीलाई पनि त्यही कुरा कन्भिन्स गर्नुभएको छ। सन्दीप इम्पोर्टेन्ट प्लेयर हो, हामीलाई थाहा छ यसको उसको ठुलो महत्त्व छ यो सिरिजको लागि, त्यसको लागि तयारी गर्छु त्यो भन्नुभएको छ। उहाँले त्यो सार्वजनिक मिडियामै बोल्नु भएको छ। अब सन्दीपको भिजा नहुन्जेलसम्मलाई त्यो प्रक्रिया अगाडि नबढ्ला, सायद त्यो सबै प्रक्रिया भयो भने, भिजा भयो भने सायद अब उहाँले भने जस्तै गरी टिम अगाडि जान्छ भन्ने कुरा विश्वास। हामीलाई के थियो भने सन्दीपको भिजा छ भन्ने कुरामा जानकारी थियो। सन्दीपको भिजा उसँग अलरेडी भिजा छ, त्यसले गर्दा नयाँ भिजाको प्रक्रिया उसलाई गर्नु पर्दैन भन्ने कुरा थियो। यदि सन्दीपको केस सकियो भने हामी चाहिँ उसलाई अन्य प्रक्रिया निलम्बनको केही निलम्बनमा राखेको थियो, त्यसपछि बोर्ड बैठकले फोका गरेर अन्य प्रक्रियामा लैजाने भन्ने खालको एक खालको अन्डरस्ट्यान्डिङमा हामी थियौँ। तर जब उसको 15 तारिकमा उसको सम्मानित अदालतले, उच्च अदालतले उसलाई सफाइ दियो, लगै 17 तारिक चाहिँ फेरि युएसएमबीसीबाट उसलाई जानकारी भयो कि तिम्रो भिजा भएको भिजा चाहिँ तिम्रो रद्द गरेको छ भनेर आयो। त्यसपछि समस्या त्यहाँ देखियो। अब त्यसपछि हामीले फेरि नयाँ भिजा प्रोसेसमा जानुपर्ने कुराहरू थियो। नयाँ भिजा प्रोसेसको लागि तयारी गऱ्यौँ, डेटको लागि आइसिसी अथवा नेपाल सरकार सबैसँग यो एमबिसी छ भनेर डेटको लागि तान्यौँ। इन्टरभ्यू हो, इन्टरभ्यूमा उसलाई फेरि भिजा उसलाई चाहिँ रिजेक्ट गराइयो, उसले भिजा दिएन होइन। पहिला रद्द पनि पहिला गर्ने बित्तिकै फेरि रिजेक्ट गर्ने बित्तिकै त्यहाँ चाहिँ अलिकति समस्या आयो होइन। अब अहिले त्यसपछिबाट फेरि के जानकारी गरायो भने अब उसलाई त्यो लेख्दा सरकारी तौरबाट मात्र त्यसको चाहिँ कुनै हुनसक्छ भन्ने खालको कुराहरू आएका छन् होइन। सरकारी तौरबाट हुन्छ भने त्यहाँ कूटनैतिक तौरबाट मात्र हुनसक्छ र कूटनैतिक पहलको लागि अहिले नेपाल सरकारसँग हामीले पहल गरिरहेका छौँ। राष्ट्रिय खेल परिषद मार्फतबाट, मन्त्रालय मार्फतबाट, परराष्ट्र मन्त्रालय, नेपाल सरकार सबैले चाहिँ यसलाई चाहिँ सन्दीपको आवश्यकता छ, त्यसले यो विश्वकप जस्तो ठुलो प्रतियोगितामा खेलाउन पाउनुपर्छ भनेर क्यानले सबैलाई गुहार गरिरहेको छ अहिले होइन। हामीले हाम्रो हातमा भएको कुरा हामीले गरिसक्यौँ होइन, क्यानले पाटोमा छैन। तर जब यो कूटनैतिक तौरबाट चाहिँ टुङ्गिनु पर्ने कुराहरू बाँकी छन्, त्यसको लागि लागिरहेको छ। अब कुनै पनि बेला अब हुनु अहिले सरकारकै एउटा दबाब पनि बनाइरहेका छन्, सडकमा पनि त्यस खालको एउटा दबाब भइरहेछ। यसको चाहिँ विभिन्न चाहिँ सरकारमा भएका व्यक्तिहरू लागिरहनु भएको छ, मन्त्री लागिरहनु भएको छ होइन। यसको गृह मन्त्रालयमा यो कुरा छ, नेपाल सरकारमा यो कुरा पुगेको छ भनेपछि पक्कै पनि यो खालको कुराहरूमा चाहिँ सकारात्मक ढङ्गले आउनेछ भन्ने कुरो मैले चाहिँ विश्वास ल्याएको छु। यस्तो हो। अब यहाँ जनप्रतिनिधिहरूको विषयमा चाहिँ उहाँहरूको पहिले भिजा भएको, उहाँ खेल सम्बन्धी सम्बन्धित भएको, क्रिकेटलाई माया पनि गर्ने, अहिले भर्खरै भर्खरै टुर्नामेन्ट पनि गरिरहनु भएको, प्लस चाहिँ उहाँहरूको खर्च कुनै क्यानले बेहोरेको होइन होइन, उहाँहरू आफ्नै खर्चमा गइरहनु भएको छ। आफ्नो भिजा पहिल्यै थियो, यत्रो के अरे गेम हेर्नु जान्छु भन्दा यो चाहिँ जो जान्छु भन्दा गयो भन्ने खालको कुरो भएको थियो। त्यसैले उहाँहरूको विषयमा धेरै कुराहरू गर्नु परेन। पदाधिकारीहरू पनि स्वाभाविक रूपमा पनि अब यो चाहिँ टुर्नामेन्ट हो, अब इन्भिटेसन आएअनुसार जान्छन्, तर अलिक चाँडो भयो कि भन्ने लाग्छ मलाई। यो चाहिँ यति छिटो हतार गरेर जानु पनि थिएन, किन हामी 4 तारिकमा गेम हुँदैछ भने हामी अहिले नैबाट यो तछाड मछाड गर्दै, किनभने हामी कहाँ अरू पनि कुराहरू छन्, प्राविधिक कुराहरू, किन यो बजेटको बन्ने बेला छ। अहिले त बजेटको लागि चाहिँ प्रदेश केन्द्रसँग चाहिँ समन्वय गर्ने, स्थानीय सरकारहरूसँग चाहिँ त्यहाँ माग गर्ने, क्रिकेटको एउटा चाहिँ लागि लाग्नुपर्ने बेलामा एक महिना अगाडि चाहिँ सपरिवार लिएर जान चाहिँ राम्रो देखिएको छैन होइन। मैले पनि हिजो थाहा पाएँ मिडियाहरूमा यसो हेरिसके पछाडि अलिक खल्लो पनि लाग्यो, किनभने एउटा संस्थाको मैले यो अध्यक्षज्यू जस्तो व्यक्तिलाई एउटा चाहिँ नाना तरिकाले त्यहाँ गाली गरेको देख्दा म आफूलाई पनि खल्लो लाग्यो कि। र अध्यक्षज्यूलाई एउटा चाहिँ के भने मैले पछिसम्म उहाँलाई अलिकति भित्री रूपमा षड्यन्त्र पनि भइरहेको हो कि होइन, त्यो गलत सल्लाह दिइरहेको हो कि उहाँका चाहिँ त्यो नजिक भएका मान्छेहरूले गलत सल्लाहले चाहिँ त्यो दिइरहेको हो कि होइन, अझ टिममै राखेर पठाइरहेको छ भने चाहिँ यस्तो स्क्वाडमा राख्नु हुन्थेन अध्यक्ष जस्तो व्यक्तिलाई, त्यो जानकारी पनि भएन होइन। त्यो चाहिँ एकदमै अध्यक्षका नजिक भएका व्यक्तिहरू जो छन् त्यो अध्यक्षलाई अलिकति नियोजित तरिकाबाट अलिक फसाउने खालको खेलमा लागेको जस्तो पाएको छु मैले चाहिँ होइन। अब अरू बाँकी कुराहरूमा छु, सब भिजा प्रक्रियामा अब सबैको चाहना के रहन्छ भने यो त अमेरिका हो, विश्वकप छ, विश्वकपको भएको ठाउँमा सबैको जाने इच्छा रहन्छ। अब कतिजनाले सोधेका छन् कि होइन यो चाहिँ श्रीमतीको पनि भिजा लाग्यो भन्छन्। मैले अब यो चाहिँ विषयमा मैले कुरा गर्न खोजिनँ, किनभने अब आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँ, तर उहाँहरूले सोध्नुहुन्छ कहिले लौ न किन चाहिँ उहाँ कसरी चाहिँ त डेट पाउनुभयो त, ल अध्यक्ष त लाग्यो होला, अध्यक्षको श्रीमतीको चाहिँ कसरी लाग्यो, उहाँ त कि डेट कसरी पायो त, इन्टरभ्यू इन्टरनल लाउनु भयो होला, इन्टरनल कसरी मिल्छ, केही न केही त पहल भयो होला, अरूले यत्रो चाहिँ कसैले नपाउने ठाउँमा कसरी भयो भन्छन् कहिले।
अनि कोषाध्यक्ष पनि जानुभएको छैन, उहाँ नि परिवारसहित गयो भनेर यहाँ चाहिँ सोधिरहेको छन्, ल के नै गयो यो, उहाँको पनि फेरि श्रीमतीसहित जानुभएछ, भिजा कसरी लाउनु भयो उहाँले भन्दा नि कोषाध्यक्षज्यू होला, कोषाध्यक्ष हुँदा कोषाध्यक्षको श्रीमतीको चाहिँ फेरि कसरी लाग्छ भनेर सोध्छन् होइन। अब यो क्वेसनमाथि क्वेसन गर्ने चाहिँ प्रश्नमा चाहिँ अब साथीहरू चुक्नुभयो जस्तो लाग्छ। अलिक छिटो कुनै एउटा म्याच हेर्ने हिसाबले अलिकति गएर चाँडै फर्किने हिसाबले यहाँ कामहरू पनि गर्ने तरिकाले गएको भए बेस्ट हुन सक्थ्यो। अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै गरी चाहिँ तछाड मछाड गरेर छिट्टै जानु चाहिँ अलिकति शोभनीय देखिएन। अब यसमा अलिक चुक मैले हामी त्यही भन्छौँ, हामी चुक्यौँ भन्छौँ, जसले गर्नुभयो रेजिस्ट्रेसन हेर्नुहोस्, एउटा काम यस छिट्टै एक्सेस यसमा धेरैको चल्दैन। इमेलहरू जुन जान्छ त्यसमा अध्यक्ष र सचिवज्यूको विशेष निगरानी रहन्छ, त्यो बोर्डका सबैहरूलाई थाहा हुँदैन। टिम सेलेक्सन गरेर पठाउँदा सबै कुरा बोर्डमा छलफल हुँदैन। मैले अहिले पछिल्लो समय गरेका कुराहरू पनि यही हो, बोर्डमा चाहिँ पारदर्शी त्यो तरिकाबाट हामीले सूचना पाइरहेको छैनौँ, बुझ्नु भएन, यो तरिका ठिक भइरहेको छैन। गोप्य म सल्लाह दिन्थेँ होला, यदि कसैले त्यो जानकारी भएको भए म अध्यक्षज्यू जानुहुन्थेन प्लेयर कोटा भन्थेँ नि त, हामी भन्थ्यौँ नि त त्यो कुराहरूलाई होइन। नेपाल क्रिकेट सङ्घको अध्यक्ष त स्वाभाविक रूपमा त यसै जान सकिहाल्नुहुन्छ नि, उहाँहरूलाई के समस्या छ र? आइसिसीको इन्भिटेसन उहाँ जान सक्नुहुन्छ, नेपाल सरकारको नेपाल क्रिकेट सङ्घको अध्यक्ष हो, आफै खतम जान केही गाह्रो छैन नि। तर गलत सल्लाह दिएर अध्यक्षलाई फसाइरहेको। अहिले जुन भन्नु त्यो ठाउँमा अर्को मिडिया कोअर्डिनेटर हुन्थ्यो होला, मिडिया म्यानेजर हुन्थ्यो होला एकजना होइन, अर्को एकजना तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ डक्टर हुनसक्थ्यो, टिम डक्टर हुनसक्थ्यो। यति लामो टुर छ, यति गर्मी छ त्यहाँ हेर्नुहोस्, म यो अहिले वर्ष पनि हामी त्यहाँ गएको थियौँ यही सिजनमा, त्यो यति धेरै 40 डिग्री चाहिँ तपाईँमा खेल्नुपर्छ, त्यो नि पनि बेला के हुनसक्छ, त्यसलाई एउटा ठ्याक्कै टिमको रूपमा लगेर गएर गएको भए बेस्ट हुनसक्थ्यो होइन। त्यसमा हामी चुक्यौँ। अझ यहाँ साइड आर्मरहरूको पनि कुरा छन् यहाँ होइन, त्यहाँ यहाँ खेल्लाको चाहिँ यो टिमसँग रहने यो मेन पार्टहरू ती सबै छोडेर हामी चाहिँ अहिले यहाँ चाहिँ टिम फेरि त्यो नि सँगै टिमभन्दा बाहिर बाहिर कुदिरहेको छौँ भने कता कता प्रश्न गर्ने ठाउँहरू चाहिँ रह्यो। र जति नै राम्रो कुराकानी गरे पनि, मिठो कुराकानी गरे पनि, जति नै पारदर्शिताको कुराकानी गरे पनि यस्ता कुराहरूले चाहिँ नेतृत्व प्लस क्यानका पदाधिकारीहरूमाथि चाहिँ प्रश्न उठेको छ। यसमा चाहिँ उहाँहरू जिम्मेवारी हुनुपर्छ।
अब अर्को प्रसङ्ग। विगतमा चिनिया राजदूत तथा कूटनीतिज्ञहरूको छवि फरक थियो। चिनिया कूटनीतिज्ञ हतपत विवादमा पर्दैनथे, बोल्दा धेरै विचार गरेर बोल्थे, कडा र नियन्त्रित कम्युनिस्ट शासनको निर्देशनभन्दा तलमाथि हुँदैनथे। नेपालमा पछिल्ला वर्षहरूमा चिनिया राजदूत विवादमा पर्न थालेका छन्। विडम्बना भन्नुपर्छ, हिमाल पारिरहेको उत्तरी छिमेकी मुलुकको राजदूत भने सामाजिक सञ्जाल ट्विटर मार्फत नेपाली पत्रकारलाई सार्वजनिक रूपमै धम्की दिने तहमा ओर्लिएका छन्। पश्चिमा मुलुक र दक्षिणी छिमेकी भारतले नेपाली राजनीतिमा चीनलाई ड्रागनको रूपमा प्रस्तुत गर्ने गरेको पाइन्छ, जसले नाकबाट आगोको मुस्लो फ्याँक्छ। नेपालका लागि चिनिया राजदूत चेन सोङ भौतिक रूपमा भयानक अजिङ्गर अथवा सर्प जस्तो ड्रागन नदेखिए पनि बोली र व्यवहारमा भने आगो ओकल्ने जस्तै काम।
हामीले परराष्ट्रविद विजयकान्त कर्णसँग कुराकानी गरेका छौँ।
माइक्रो म्यानेजमेन्टमा आजदेखि होइन, धेरै पहिलेदेखि छ। अहिले भिजिबल मात्र भएको, पहिलेदेखि नै भइरहेको, आजदेखि होइन, यो धेरै वर्षौँ वर्षदेखि छ। खास गरी कम्युनिस्ट पार्टीहरूसँग, नेपालको कम्युनिस्ट पार्टीहरूसँग चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको पहिलेदेखि नै यो नेपालमा कम्युनिस्ट एलायन्स बनाउने, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा हुने, नेपालका कम्युनिस्ट नेताहरूले आएर भन्छन् न त, यो गर्ने काममा चिन पहिलेदेखि इन्भल्भ थियो। तर अब के भयो भने एलायन्स बनाउने कामहरूमा पनि चिन इन्भल्भ हुन थाल्यो। त्यसले के भयो भने नेपालको आन्तरिक मामलामा एउटा पावरफुल देशको यसरी चाहिँ आउनु भनेको नेपालको लागि त्यति राम्रो कुरो होइन, त्यो अत्यन्तै अप्ठ्यारो कुरो हो। त्यसैले यसलाई चाहिँ त्यसरी हेर्नु हुँदैन। यो नेपाल सरकार आफैले हेर्नुपर्ने हो, राजनीतिक दलहरूले विचार गर्नुपर्ने हो। कुनै बेला हामी इन्डियालाई भन्थ्यौँ होइन, तर अब चिन चाहिँ यसरी आउँछ भन्ने सोचिएको थिएन। तर आज लगभग मैले देखिरहेको छु करिब 15-16 वर्षदेखि नेपाल चाहिँ नेपालको आन्तरिक मामलामा राजनीतिक प्रक्रियामै एउटा पार्टीको रूपमा इन्भल्भ भइरहेछ। र खास गरी चिनको राष्ट्रपतिको भिजिटको भन्दा अलिक अगाडिदेखि नै 2017-18देखि नै, मैले इस्वी सम्वतमा कुरा गर्दैछु, के देखियो भने कम्युनिस्ट पार्टीहरूको बिचमा चुनावको एलायन्स गराउने, तिनीहरूको बिचमा फेसिलिटेट गर्ने, झगडा हुँदाखेरि टुट्न लाग्यो भने त्यसमा इन्भल्भ हुने, राजदूत इन्भल्भ हुने, चिनबाट डेलिगेसनहरू आउने, यो क्रम अत्यन्त, यो काम पहिले अरू मुलुकहरूबाट भएको थिएन। नेपालमा कुनै दल फुट्न लाग्यो भने विदेशी पार्टीका नेताहरू आएको त्यो पहिलो थियो 2021मा, जब चिनिया नेताहरू आए एमाले, माओवादी र उसमा चाहिँ त्यसरी पार्टीहरू फुट्न जुट्न लाग्दाखेरि विदेशी शक्तिहरूको त्यसरी प्रभाव देखिया थिएन। तर चिन प्रत्यक्ष रूपमा चाहिँ योमा देखिन्छ। अब हामीले भिजिबली देखेको कि चिन चाहिँ यसरी चाहिँ आइरहेको अवस्था छ। अब यो चाहिँ नेपालको सुरक्षा, नेपालको सार्वभौमिकताको लागि राम्रो कुरो होइन। चिनको राजदूत चेन सोङ जुन हुनुहुन्छ, उहाँले हिजो, उहाँ पहिले पनि यो लिमिट्सहरू क्रस गरिरहेको हो। एकचोटि उहाँले नेपालको प्रधानमन्त्रीको भारत भ्रमण भइसकेपछि नेपाल र भारतको बिचमा हुन लागेको 10 वर्ष पावर ट्रेड एग्रिमेन्ट पछि भयो पनि त्यसको विरुद्धमा बोल्नुभयो। उहाँ नेपाल र भारतको सम्बन्धको बारेमा प्रत्यक्ष रूपमा एउटा प्रोग्राममा अत्यन्तै निकृष्ट तरिकाले उहाँले बोल्न थाल्नुभयो। त्यसको बारेमा नेपालको परराष्ट्र मन्त्रालयले केही पनि गरेन, नेपाल सरकारले केही गरेन। त्यसैले यो चाहिँ के भयो भने सिधै सिधै यो पहिलोचोटि घटना होइन। त्योभन्दा अगाडि म जान्छु, जब चिनले नेपाल र अमेरिकाको बिचमा भएको एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने बेलामा चिनले बिना काममा अनाहकमा जुन उसको आवश्यकतै थिएन त्यो बेलामा पनि चिनिया परराष्ट्र मन्त्रालय दौडधुप गरौँ, नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले रेटिफाई नगर भनेर चाहिँ आयो। नेपाली सोसल मिडियामा फेक भिडियोहरू युट्युबमा सोसल मिडियामा प्रशस्तै नेपाल र अमेरिकाको सम्बन्धको बारेमा, अमेरिकाले नेपाललाई थ्रेट दियो यताउति बारेमा धेरै कुराहरू बोलियो। त्यो बेलामा पनि नेपाल सरकार चुप लाएर बस्यो। अहिले जुन हाम्रो गजेन्द्र बुढाथोकीजी, उहाँ सिनियर जर्नलिस्ट, म उहाँलाई राम्ररी चिन्छु, उहाँले धेरै एउटा राष्ट्रहितमा धेरै कामहरू गरिराख्नुहुन्छ जर्नलिस्ट। उहाँसँग गएर राजदूतले बोल्नुपर्ने कुनै जरुरत थिएन। उसलाई कसैले लेख्यो भने उसले हाम्रो अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयलाई यो प्रश्न पारिदिनुहोस् है, यो गलत आइरहेछ भनेर भन्न मिल्थ्यो। उसले नेपाल सरकारसँग भन्न सक्थ्यो। तर आफै सोसल मिडियामा आएर, र त्यो पनि एक दुईचोटि होइन, उहाँ लगातार ट्रेलमै गएर क्षमा माग, नभए यो राम्रो भएन, यस्तो हुँदैन भन्ने किसिमको जुन धम्की दिए, त्यो चाहिँ पनि पहिलोचोटि भएको होइन। फेरि काठमाडौँ पोस्टको चिफ एडिटरलाई, उहाँको नाउँ के अरे अनुप काफ्लेलाई एउटा आर्टिकल छापेको बापत चिनिया राजदूतावास र चिनिया राजदूतले, त्यो बेलाका महिला थिइन्, उनले पनि थ्रेट दिएर चिठी लेखेका थिइन्। र यो किसिम यो हुँदाहुँदै उहाँले कहाँसम्म जानुभएको छ भने एउटा अपाङ्ग व्यक्तिको व्हिलचेयर राखेर आफैले राजदूतको पर्सनल ट्विटर एकाउन्टबाट भइरहेछ। यो सरासर कूटनीतिक मर्यादाको त हनन हुँदै हो, मानवीय संवेदनशीलताको पनि मजाक हो र पराकाष्ठा हो। यो कसैले पनि त्यस्तो अपाङ्ग व्यक्तिहरूलाई त्यसरी चाहिँ भद्दा मजाक गर्नु भनेको राजदूतको लागि अशोभनीय काम हो। त्यसैले नेपाल सरकारले उहाँलाई परराष्ट्र मन्त्रालयमा बोलाएर उहाँलाई यो सम्झाउनु पर्ने हो। म चेतावनी शब्द भन्दिनँ, तर उहाँलाई परराष्ट्र यो बोलाइएन भने चीनले नेपालको धेरै मामलामा भोलि बोल्न थाल्छ। यो चाहिँ नेपालको लागि राम्रो हुँदैन। यो गर्न पनि कसैले पनि दिनु हुँदैन, चीनले मात्र होइन, म कुनै पनि देशलाई दिनु हुँदैन। यो कुराहरूमा हाम्रो परराष्ट्र मन्त्रालय चुप छ। र उहाँले जुन किसिमले ट्विटरमा गएर उहाँले धम्कीहरूको भाषा प्रयोग गर्नुभएको छ र पछि त्यो व्हिलचेयर डिलिट पनि गर्नुभएको छ, त्यो चाहिँ साह्रै निकृष्ट काम हो। त्यो मैले राम्रो माने होइन। त्यसैले उहाँले सबै डिप्लोमेटिक नर्म्स जुन हुन्छ कुनै देशको बारेमा जथाभावी बोल्ने, त्यो सबै क्रस गरेर बोल्नुभयो। र म आफै पनि एउटा कूटनीतिकमा काम गरिसकेको हुनाले मलाई के लागेको छ भने उहाँलाई परराष्ट्र मन्त्रालयले अहिले हाम्रो परराष्ट्र मन्त्रालयको जो नर्थ इस्ट डिभिजनको जोइन्ट सेक्रेटरी या सचिवले, मन्त्रीले पनि भन्दिनँ म, जोइन्ट सेक्रेटरीले बोलाएर उहाँसँग कुरा गर्नुपर्ने हो र उहाँलाई सम्झाउने हो कि यो तरिका हामीलाई स्वीकार्य छैन। मौखिकमा मान्नु भएन भने प्रेस के अरे भने नोट भर्बलै पठाएर पनि भन्नुपर्छ र त्यसरी मान्नु भएन भने चीन सरकारलाई रिक्वेस्ट गर्नुपर्छ यो तेरो राजदूतलाई फिर्ता बोला भनेर, किनभने यो मान्छे ठिक छैन भने चाहिँ। यो दुनियाँका धेरै देशहरूमा यस्ता भएका छन् र यसरी हामी जस्तो सानो मुलुक छौँ, हामी चीनसँग हाम्रो राम्रो सम्बन्ध छ र यो राजदूतले यिनको व्यवहारमा यस किसिमको अकूटनीतिक, मर्यादाहीन र अत्यन्त अमित्रतापूर्ण जुन उहाँले देखाउनु भएको छ व्यवहार, त्यो चाहिँ नेपालले स्वीकार गर्नु हुँदैन।
आदरणीय दर्शकवृन्द, आज हामीले विभिन्न विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ। आजको पहिलो विषयवस्तु थियो सन्दीप लामिछानेको भिजा रद्द भएको र उनले भिजाको लागि अमेरिकाको भिजाको लागि नयाँ प्रक्रिया सुरु गर्दा पनि पटक पटक अन्तर्वार्तामा बोलाएर भिजा नदिएको प्रसङ्ग थियो। यस्तै अर्को प्रसङ्ग थियो चिनिया राजदूतले नेपाली पत्रकारलाई धम्क्याएको सम्बन्धीको विशेष रिपोर्ट थियो। यस्तै अन्य विषयवस्तुसहित हामी अर्को श्रृङ्खलामा आउने नै छौँ। तबसम्मको लागि म सहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार।